वैद्यहरूले नै हामीलाई बचाउनु भएको हो। हामीले हस्पिटल देखेकै थिएनौँ, ठुलै भएर देखा हो होइन। हस्पिटल थिए घर घरमा, डक्टरहरू पनि थिए, हाम्रो स्वास्थ्य चौकीहरू थियो। हामी खासै याद छैन हामीलाई त्यसरी, हामी सानोमा गएको त्यति धेरै याद छैन।
तर हो। अब हाम्रो भनौँ न, अब हाम्रै बुवा आमाले सामान्य उपचार हुँदाखेरि ज्वरोको औषधि यो झारपातलाई युज गरेर गर्नुहुन्थ्यो नि त।
हजुर। अनि नेपालीहरूको के छ भने नि, अहिले चाहिँ अब सहरीकरण हुँदै जाँदाखेरि त्यो खानपानले बिगार्दै गयो, अब हाम्रो रहनसहनले बिगार्यो, हाम्रो सोचले बिगार्यो।
अनि खानपानहरूले होइन,
तर कस्तो छ नि, नेपालीहरू चाहिँ यति भाग्यमानी मान्छेको सबै कुराको उपचार, सबै कुरा हाम्रो किचनमै छ कि, हाम्रो भान्साभित्रै हाम्रो उपचार छ कि, हाम्रो जडीबुटीहरू छ होइन, हाम्रो खानपान छ, हाम्रो खाना पनि त सबैभन्दा स्वस्थ खाना छ नि त नेपालीहरूको खाना।
है
हाम्रो सबै न्युट्रिसन हाम्रो मिलाएर खाँदा नमिलाए पनि नर्मल्ली मिलेकै हुन्छ।
मिलाएर खायो भने होइन हुन्छ।
दाल तरकारी हामीले खाएकै हुन्छौँ, दुध हाम्रो खाएकै हुन्छ होइन, प्रोटिनहरू पाएकै हुन्छौँ, गेडागुडीहरू नर्मल्ली हामीले खाइन्छ नै। त्यस्तो ब्रेडै खाने हाम्रो कल्चर पनि छैन नि त। त्यो भएको भएर हाम्रो डक्टर नै घरको आमा नै हो कि सबभन्दा पहिला आमाले नै सिकाउनुहुन्छ नि त हामीलाई सबै छ।
छैन हो। जस हाम्रो भान्सा कोठामै उपचार छ, तर हामी चिनिरहेको छैनौँ,
हामीले बुझेको छैनौँ, अब चिनेर पनि स्वीकारेको छैनौँ कि फेरि पत्याउँदैनौँ, त्यो पनि पहिला स्वीकार्नु पर्यो कि, पत्याउनु पर्यो नि त, हो कि होइन।
पत्याउँदैनौँ।
पहिला हामीले मेरो हजुरआमाले भनेको कुरा मैले नपत्याएपछि म अर्को उपचारमा लागेँ नि त।
एउटा कुरा हजुरआमालाई साइन्स थाहा नहोला, तर त्यो भित्र साइन्स छ भन्ने कुरा त अब हामीले बुझेर गर्नु पर्यो भन्ने कुरा चाहिँ
हजुर छ बुझ्नु पऱ्यो होइन। एउटा कुरा के बुझ्नु भने हाम्रो आमाहरू, हाम्रो हजुरआमाहरू इन्जिनियर पनि हो, डक्टर पनि हो।
हो।
किनभने उहाँहरूले आफू नपढे पनि हामीलाई पढाउनु भयो नि त, हामीलाई शिक्षित बनाउनु भयो।
हो एकदमै।
आफूले स्कुलै नदेखे पनि हामीलाई किताब बोकेर हिँड्न त सिकाउनु भयो नि त।
हजुर।
अनि हामीलाई लड्न दिनु भएन, हामीलाई अपाङ्ग हुन दिनु भएन होइन। हामी माटोमै खेल्यौँ, हुर्क्यौँ, बढ्यौँ, हामीलाई चोटपटक त कहीँ लागेन नि। चोटपटक लागे पनि उहाँहरूले हामीलाई सन्चो गराउनु भयो भनेपछि उहाँहरू डक्टर नै हो। हामीलाई जुन मार्गनिर्देशन गर्नुभएको छ, उहाँहरूले सिकाएको सिकाइमा हामी हिँड्दा उहाँहरू हाम्रो लागि इन्जिनियर पनि त हो नि त, हाम्रो शिक्षक पनि हो उहाँहरू। अब प्रकृतिसँग नजिक हुन चाहिँ हामीले पहिलेदेखि नै सिक्या हो। पछिल्लो समय चाहिँ हामी प्रकृतिबाट भागिरहेको हो कि यो बाहिरी संसार नाशवान चिजसँग चाहिँ हाम्रो ध्यान लाग्यो कि नाशवान चिजमा चाहिँ हामी रमाइराखेका छौँ कि।
अब धेरै हो एकदमै।
यति बेला हामीले देखेको के हो भने नाशवान चिजसँग हाम्रो मोह भयो, यही नै हो जिन्दगी, यही नै हो संसार, हामीले यही नै हो मस्तीमा लागिरहेछौँ कि।
अब यो अलिकता मलाई चाहिँ अलिकता यहीँनिर जोड्न मन लाग्यो। हामी चाहिँ नाशवान चिजहरूसँग धेरै आसक्त भइरहेको छौँ पछिल्लो समय। अब हाम्रा केटाकेटी, बालबच्चा अब यो मोबाइल ग्याजेट बिना बाँच्न नसक्ने अवस्था छ, जे छ यसमै छ भन्ने रमाउने अवस्था छ।
हजुर हजुर हजुर।
त्यो वरिपरिका सराउन्डिङहरूलाई पनि उनीहरूलाई मतलब छैन। त्यो कुराले गर्दाखेरि धेरै बच्चाहरूमा पनि डिप्रेसन, एन्जाइटीहरू देखिन सक्छ हो।
अहिले पछिल्लो समय तपाईँले एउटा रेकर्ड हेर्नु होला, बच्चाहरू पनि धेरै डिप्रेसनमा हुनुहुन्छ। हामी आफै त्यसको जिम्मेवार छौँ है, फेरि त्यो पनि बुझ्न जरुरी छ। हाम्रो बच्चा 1 वर्षको नहुँदैदेखि हामी मोबाइल दिन थाल्छौँ, बच्चालाई खाना खुवाउनलाई मोबाइल बजाएर, मोबाइल देखाएर बच्चालाई खाना खुवाएर भुलाइराखेका हुन्छौँ। आमाहरू अहिले यति व्यस्त हुनुहुन्छ, काम गर्नुपर्छ, बाहिर काममा जाने आमाहरू बच्चालाई त्यति समय दिन सक्नुहुन्न। त्यसले गर्दाखेरि बच्चाहरू सानोदेखि नै एक्लो महसुस गरिरहेको छ, बच्चाले व्यक्त गर्न सक्दैन। पहिला पहिलाको जस्तो बच्चाहरू अहिले रोएर चाहिँ कि सामान माग्दैन कि।
माग्दैन माग्दैन,
हामी रोएर सामान माग्न सक्थ्यौँ भने अहिलेको बच्चाहरूले रोएर माग्दैनन्, उनीहरूको सामान माग्ने तरिका फरक भइसक्यो अहिले।
धम्काएर हुन्छ, दिने भए दिने, नदिने भए सिधै भयो।
नदिने भयो यो गरौँ भनेर। अब त्यो भनेको कस्तो भयो भने सानोदेखि नै हामीले बच्चाहरूलाई यस्तो एकोहोरो बनाइसकेका छौँ कि आफूसँग नजिक पनि छैन बच्चा, उसले अरू कुरा सिक्न पनि पाएको छैन, ग्याजेटहरूमै हामीले उसलाई बानी पारिसकेका छौँ सुरुवातबाटै। बच्चाहरू अब त्यसैमा उसको दिमाग लगाइसक्यो नि त। अब नजिक उसलाई अरू हामीले नेचुरल्ली कुराले उसलाई हामीले खाना खुवाउन नसक्ने भइसक्यौँ कि। अब तपाईँले एनी how उसलाई मोबाइल देखाउनै पर्यो, मोबाइल बिना बच्चाले खाना खाइदिँदैन।
मोबाइलै देखाएर
अब त्यो त हाम्रै कारणले हो नि त, हामीले किनभने समय पनि छैन, आमाहरू बिजी पनि हुनुहुन्छ अहिले,
आमा बुवाहरू सबैजना फ्यामिलीमा बिजी हुन्छ, घरमा छोडेर जान पर्ने सम्झ।
कामकाजी आमाहरूलाई त सजिलो पनि छैन नि त, बच्चा हेर्नु पर्यो, खुवाउनु पर्यो, समयको सबै क्यालकुलेसन गरेर हिँड्नुपर्ने कामकाजी आमाहरूलाई चाहिँ त्यो सजिलो छैन, भन्न सजिलो छ तर गर्न चाहिँ गाह्रो। तर पनि कस्तो भनेदेखि त्यो भनेर बानी पार्न पनि त भएन नि, बच्चाहरूलाई सानोदेखि नै त्यो डिप्रेसनबाट निकाल्ने प्रयास हामीले गर्नु पर्यो कि।
अब सुन्नु न, अब तपाईँ
जानेर नजानेर हामीले हाम्रो बच्चालाई डिप्रेसनमा धकलिरहेछौँ कि अहिले चाहिँ।
मेन कारण त्यो पनि एउटा भयो, एउटा ग्याजेटको कारण पनि भयो। अर्को कुरा चाहिँ हामीले समय पनि प्यारेन्ट्सहरूले नदिन सकेको अवस्था पनि हुन सक्ला, अनि त्यो वातावरण हामीले त्यो नबनाइदिएको पनि हुन सक्ला। अर्को मलाई चाहिँ अचम्म लागेको कुरा चाहिँ अब 8-9 वर्षका बच्चाले सुसाइड गरे भन्दा सुन्दा अचम्म लाग्यो नि कि कसरी आयो होला तिनीहरूमा थट भन्ने कुरा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यस्तो छ, मलाई चाहिँ के लाग्छ भने बच्चाहरू डिप्रेसनमा भन्दा पनि जिद हुन्छ नि, अहिलेको जिद्दीपनले गर्दा आवश्यकता उनीहरूको परिपूर्ति नहुँदाखेरि अब त्यो रिस्क आवेगमै होला जस्तो लाग्छ, नत्र एउटा 9 वर्ष 10 वर्षको बच्चालाई कसरी सुसाइडको हुन्छ नि अब थट आउने होला जस्तो लाग्छ है।
जिद्दीपन, ओके। थटहरू आउँदैन।
अब हामी आफै सोचौँ न 9-10 वर्षको हुँदाखेरि हाम्रो सोचाइ कस्तो थियो होला र म त याद पनि छैन कस्तो के सोच्थेँ होला भनेर होइन।
त्यही त होइन, हाम्रो बेलामा त कस्तो थियो भने हामी स्कुल जान्थ्यौँ, घरमा आउँथ्यौँ।
अब
अब 8-9 वर्षको चाहिँ किसानी खेती किसान परिवारकै हामी व्यक्तिहरू थियौँ।
हजुर।
कहिले डोको नाम्लो बोकेर घाँस दाउरा काट्न जान्थ्यौँ, बुवा आमाको पछि पछि लाएर जान्थ्यौँ। यस्ता ग्याजेटहरूको चिज त हामीले चलाउने त सम्भवै थिएन। हामी त्यही सराउन्डिङमा हुर्किरहेको थियौँ होला, त्यही माहौलले हामीलाई चाहिँ त्यतै त्यतै धुस गरिरहेको थियो होला। अहिले त यो टेक्नोलोजीको जमाना आइसक्यो, हरेक कुरा यहाँ खोज्छौँ, यहाँ देख्छौँ, त्यो कारणले पनि हुनसक्ला हुन त।
बच्चाहरूले एक्लो महसुस पनि गर्छ कि अहिले चाहिँ कस्तो छ भने थाहा हुँदैन, बच्चाहरूले अभिव्यक्त गर्न नसक्दाखेरि बच्चाले एक्लो महसुस गरेर हुन्छ।
तर हामीलाई थाहा हुँदैन है।
अनि कहिलेकाहीँ कस्तो हुन्छ नि घरमा दुईवटा बच्चा छ भने मलाई भन्दा उसलाई बढी माया गरेछ भन्ने इन्सेक्योर पनि हुन्छ कि बच्चाहरू।
त्यो एकदमै हुँदो रहेछ।
त्यो आमालाई त त्यस्तो हुँदैन, थाहा हुँदैन। अब आफ्नो बच्चा त
आमालाई चाहिँ अब सानो भएको उसलाई चाहिँ हुर्काउने बेला अलिकता केयर गर्नुपर्छ भन्ने महसुस हुन्छ र अलिकता नउस हुन सक्ला।
आमालाई त्यो महसुस हुनसक्छ त्यो होइन। हो, तर
तर बच्चाहरूले लिइदिने बेलामा चाहिँ अलिकता हामीलाई
उसको मानसिक स्वास्थ्य कस्तो छ भनेर पहिलो कुरा जान्न जरुरी छ। सबैजना अभिभावकले के गर्नुपर्छ भने बच्चाले के सोच्दो रहेछ उसलाई कहिलेकाहीँ सोध्नुपर्छ कि तिमीले मसँग के अपेक्षा राखेछौ होइन, तिमीलाई के भयो तिमी खुसी हुन्छौ भनेर आफ्नो बच्चालाई चाहिँ सोध्नुपर्छ कि। जस्तो हाम्रो घरमा 4-5 वर्षको बच्चाहरू छ, उनीहरूलाई हामी सोध्छौँ तिम्रो चाहना के हो, तिमी के खान चाहन्छौ अथवा तिमी कहीँ जान चाहन्छौ कि, तिमीलाई मैले के गरिदिँदा खुसी हुन्छौ तिमी, अनि केही गरिसकेपछि तिमी खुसी भयो हामीले यस्तो गरिदिँदा सोध्नु पर्यो।
के लाउन चाहन्छौँ।
अनि ऊ खुसी छ कि छैन। कुनै अब कहिलेकाहीँ कस्तो हुन्छ नि घुम्न लैजाने तर बच्चाले इन्टरटेन नगरिरहेको पनि हुनसक्छ कि, हामी इन्टरटेन गरेर हुन्छौँ बच्चाले त्यहाँ नगरेको पनि हुनसक्छ, त्यो पनि ख्याल गर्नु पर्यो नि त उसको चाहना के हो।
हो।
अब चाहना ठुलो मान्छेको मात्रै हुन्छ भन्ने छैन कि, एउटा बच्चाको पनि हुनसक्छ, उसले डिफ्रेन्ट वेबाट उसले सोचिरहेको पनि हुनसक्छ।
सानो बच्चाहरूलाई
त्यो भएर बच्चालाई चाहिँ सोध्नु पर्यो तिमी के खान चाहन्छौ, तिमीलाई कस्तो कलरको कपडा मनपर्छ अथवा तिम्रो कलर फेभरेट कलर कुन हो त्यो सोध्नु पर्यो। तिमी केमा रमाउँछौ, जस्तो कसैलाई गार्डन जाँदा रमाइलो लाग्ने होला, कसैलाई स्विमिङ जाँदा रमाइलो लाग्ने होला, कसैलाई बाहिर कतै खेल्न जाँदा रमाइलो लाग्ने होला, कोहीलाई यतिकै घरै बसेर मोबाइल हेरेर पनि रमाइलो रहेको हुन्छ।
हुन्छ।
बच्चा अहिले पछिल्लो समय त बच्चाहरू मोबाइलमै रमाइरहेको हुन्छ, अहिले त्यस्तो बाहिर घुम्ने खेल्ने वातावरण पनि छैन, त्यो वातावरण पनि हामीले दिन सकिरहेको छैनौँ।
हो, एकदमै चाहँदैनन्।
त्यो भएको कारणले गर्दाखेरि बच्चा पनि डिप्रेसन एन्जाइटीमा हुनसक्छ। अब जस्तो डर एकदम अभिभावकहरूले कसैले बच्चालाई एकदम डराउन दिएर पनि राखिराख्नु भएको हुन्छ कि, एकदम थर्काउने डराउँदैन, तिमीले होमवर्क गर्नै पर्छ पढ्नै पर्छ जुन प्रेसर दिन्छौँ नि हामी, अहिले केही खानु खोज्ने तिमीले खानु हुँदैन भनेर हामीले त्यो जबरजस्तीको प्रेसर बच्चालाई दिइरहेको हुन्छौँ नि, त्यसले पनि बच्चालाई चाहिँ एकोहोरो बनाउन चाहिँ मानसिक रूपमा सपोर्ट गरिरहेको हुनसक्छ।
ओके। भनेपछि यसको लागि चाहिँ प्यारेन्ट्सहरू चाहिँ अलिक सचेत हुनु पऱ्यो, उनीहरूसँग अलिकता टाइम बिताइदिनु पऱ्यो र उनीहरूको चाहना के छ बुझ्नुपर्ने अवस्था आउन।
त्यो भएर डिप्रेसन बच्चालाई पनि हुन्छ, नहुने होइन। हजुर, यो चाहिँ हुन जरुरी छ। अलिकति थोरै मात्रै बच्चालाई थोरै मात्रै पनि अलिकति केयर गरिदिनु भयो भने त्यो अवस्था नआउला।
यो बच्चाहरूलाई नि हिलिङ गर्न मिल्छ है?
मिल्छ, मजाले मिल्छ, मिल्छ। 5 वर्षपछिको बच्चाहरूलाई मजाले हिलिङ गर्न मिल्छ।
उनीहरूलाई गराउँदा पनि त्यही साउन्डै हो।
सेम हो, सेम प्रोसेस हुन्छ, केही फरक पर्दैन। मानसिक स्वास्थ्यको उपचार गर्ने हो हामीले 7 बलबाटै।
अब एउटा कुरा अलिकता तपाईँलाई जोडेँ मैले यसैमा, तपाईँले व्यक्तिगत रूपमा आफै गएर दिनुहुन्छ कि उपचार? तपाईँसँग सम्पर्क राख्छन् कि मान्छेले? कसरी गर्नुहुन्छ? कहाँ ठाउँ छ कि तपाईँहरूको?
होइन, कन्ट्याक्टमै आउनुहुन्छ धेरै जसो चाहिँ कन्ट्याक्टमै।
अनि तपाईँले कहाँ आफ्नै उसमा गर्नुहुन्छ?
अब समय हेरेर हुन्छ, कस्तो कतिपय म भाटामा आफै पनि आउनुहुन्छ, कतिपयकोमा हामी जहाँ गएर पनि गर्छौँ, हामी स्टुडियोमा पनि बोलाउँछौँ। त्यस्तै डिपेन्ड गर्छ, उहाँहरूमै डिपेन्ड हुन्छ।
ए, त्यसरी
अब कोही आउन चाहनुहुन्छ, कोही नआउन चाहनुहुन्छ, कोही पब्लिकले अब भन्न पनि नदेखिन चाहने मान्छेहरू पनि हुनुहुन्छ।
उपचार गर्नुहुन्छ। नदेखिन चाहनुहुन्छ उहाँलाई चाहिँ घरमै गएर पनि उपचार गर्नुहुन्छ हजुरले।
घरमै गएर गर्छौँ त्यो चाहिँ।
अब एउटा कुरा, तपाईँको 3-4 जनालाई एकै ठाउँमा लाएर उपचार गर्न सकिन्छ?
यस्तो हुन्छ, कोही चाहिँ शारीरिक रूपमा समस्या छ भने उहाँहरूलाई 4-5 जनालाई एकै ठाउँमा गरेर गरेको त्यो साउन्ड हिलिङ चाहिँ हुन त मैले धेरै ठाउँमा देखिरहेको छु है। अब यसको गलत अर्थ नलागोस् होइन, तर मैले लिएको शिक्षा, मैले बुझेको, हामीले जहाँ जसरी सिक्यौँ, हामीलाई जुन स्कुलिङ मैले प्राप्त गरेँ त्यसले चाहिँ त्यो गलत हो भन्छ है।
त्यही त म गरिरहेको।
फेरि अब यहाँ गलत अर्थ नलागोस्, कतिजनाले ग्रुपमा गरेको पनि देखिरहेको हुन्छु। तपाईँले कुन अवस्थामा चाहिँ गर्न सक्नुहुन्छ भने तपाईँ एकदम मानसिक अरू सबै कुरामा ठिक हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ त्यो साउन्ड मात्रै लिन खोजिरहेको छ तपाईँको शरीरले, कस्तो रहेछ अनुभव गर्न मन लाग्छ भने 4-5 जनालाई कुनै स्टुडियोमा राखेर हामी त्यो गर्न सक्छौँ। अब तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँलाई त फेरि सिङ्गल सिङ्गल नै गर्नु पर्यो नि त।
अनि यो
तपाईँलाई सन्चो गराउनलाई चाहिँ मैले ग्रुपमा राखेर तपाईँलाई बिरामीबाट मुक्त गराउन चाहिँ सकिँदैन।
पछिल्लो समय चाहिँ यहाँ धेरैजनाहरू चाहिँ यो उपचार पद्धतिमा लागिरहेको देखिन्छ कि अब वेल ट्रेन्ड लिएर हो या नलिएर हो, अब कुनै कुराहरूमा चाहिँ अब म गरिहाल्छु नि भनेर गरिरहेको अवस्था हुन्छ। तर पनि कति त्यो उपचार पद्धति पुरा नभएको अवस्थामा है यो भनेर त्यसलाई चाहिँ नेगेटिभ रूपमा पनि हेर्ने चलन छ।
के यसले तपाईँहरू जुन जेन्युन रूपमा गरिरहनु भएको छ त्यस्तोलाई चाहिँ असर गरिरहेको छ तपाईँहरूलाई त्यस्तो कुराहरूमा?
कहिलेकाहीँ चाहिँ गर्छ, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने ए मैले पहिला पनि यस्तो गरेको थिएँ तर त्यहाँ यस्तो भयो यस्तो भएन भन्ने चाहिँ जुन गुनासोहरू चाहिँ आउँछ।
गर्छ है?
अब हेर्नुहोस्, कुन जुनसुकै कुराको पनि नेगेटिभ र पोजिटिभ पार्ट हुन्छ हेर्नुहोस् है। अब हामीले चाहिँ त्यसलाई पोजिटिभ नै लिनुपर्छ। तपाईँले मसँग सेवा लिइसकेपछि तपाईँले राम्रै भन्नुपर्छ भन्ने त छैन नि त, तपाईँलाई त्यो नराम्रो पनि लाग्न सक्छ नि त।
छैन छैन, लाग्न सक्छ, स्वाभाविक कुरा हो,
त्यो त म यो फिल्डमा भइसकेपछि मैले त्यो कुरा स्वीकार्नुपर्छ कि। अब त्यो गुनासोलाई चाहिँ हामीले कसरी कभर गर्न सक्छौँ भने उहाँलाई हामीले फेरि हिलिङ गर्न सक्छौँ होइन। हिलिङ गरिसकेपछि उहाँलाई जस्तो जुन महसुस भयो त्यो हामीले सेयर, उहाँको कुरा हामीले सुनेपछि उहाँलाई कस्तो भयो थाहा हुन्छ नि त। अनि सबै ठाउँमा गएर सबैले गरेको उपचार ठिक, सबैले गरेको बेठिक भन्ने पनि हुँदैन, मिल्दा नि मिल्दैन र हुँदा पनि हुँदैन।
भन्न मिलेन तर पनि
सबैको आफ्नो आफ्नो तरिका हुन्छ। जस्तो तपाईँ हामी एकै ठाउँमा बसेर सिक्यौँ, एकै ठाउँमा बसेर पढ्यौँ र तब पनि एउटै टिचरले पढाएको तपाईँ र म दुईवटा विद्यार्थीले फरक बुझेको पनि हुनसक्छ नि त।
भनेपछि फरक हुनसक्छ। ओ
प्रक्रिया त फरक हुनसक्छ। उपचार गर्ने अब सूत्रमा गर्ने हो। हेर्नुहोस्, यो सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने त्यो भाँडा बजाउने मात्रै होइन कि, त्यो भाँडा बजाउने नि सूत्र छ कि, सूत्रमा बजाउने हो।
है,
सूत्र अनुसार त्यो 7 चक्रको 7 बल अलग अलग पार्टमा राखेर आफ्नो आफ्नो पार्टमा राख्नु पर्यो। मेरो मणिपुर चक्रको बललाई मैले मूलाधार चक्रमा राखेर त्यो उपचार हुँदैन।
राखेर काम भएन।
त्यसरी कुनै पनि बज्न बज्छ तर त्यसको काम भएन कि तपाईँको शरीरमा चाहिँ त्यसले एक्सेप्ट गर्दैन, उपचार पाउँदैन, बडीले एक्सेप्ट नै गर्दैन त्यो टोनलाई।
ए जो उपचारै पाएन उसले।
नोट त मिलाउनु पर्यो नि, नोट अनुसारको उपचार हुन्छ, सूत्रले गर्ने काम हो। सूत्र बिग्रियो भनेदेखि तपाईँले गरेको उपचार चाहिँ नमिल्न सक्छ र गुनासो आउन सक्छ।
अब एउटा कुरा तपाईँले नेपालमा मात्र होइन बाहिर पनि गएर उपचार पद्धतिलाई चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर,
नेपालीमा र गर्ने उपचार पद्धतिमा र बाहिर गर्ने मान्छेहरूमा आउने तपाईँसँग आउने जुन हुन्छ नि क्लाइन्टहरू, के फरक पाउनुहुन्छ तिनीहरूमा?
यस्तो छ, नेपालमा चाहिँ धेरैले बुझ्नु भएको छैन, नेपाली कम्युनिटीमा भनौँ न, धेरैजनालाई थाहा छैन, यो नयाँ विषय हुन्छ कि।
बुझाउन सकिएको छैन हामीले।
जस्तो म कहीँ जान्छु नि, ए यस्तो पनि हुन्छ भनेर अब सोधिदिनुहुन्छ होइन, अब थाहा नभएको भएर बुझिराख्नु भएको छैन। तर जस्तो इन्डियन कम्युनिटीहरूमा भयो, जो विदेशीहरू जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ फेरि थाहा छ।
इन्डिया
धेरैले यो हिलिङको बारेमा, मेडिटेसनको बारेमा बुझ्नु भएकै मान्छे चाहिँ मसँग ठोकिराख्नु भएको हुन्छ। नेपाली कम्युनिटीमा चाहिँ कस्तो छ भने अहिले बल्ल त अलिअलि, अब पहिला यस्तो युट्युबहरूमा पनि त्यस्तो धेरै यसको प्रचार प्रसार थिएन, अहिले अलिअलि हुँदैछ पछिल्लो समय।
थिएन अहिले हुँदैछ।
अब इन्स्टाग्रामहरूमा पनि राखिराख्नु भएको हुन्छ कसै कसैले। अनि यो अध्ययनको विषय बन्दै गयो। जस्तो प्रचार प्रसार चाहिँ बाहिरैबाट भएको छ भन्दा हुन्छ, नेपालबाट गरे पनि प्रचार प्रसार गरिदिने मान्छेको पनि कमी होला सायद, नभनेर पनि होला।
नेपालबाट चाहिँ कुनै भएको छैन, बाहिरबाट।
सुरुवात यहीँबाट भएको भए नि बाहिरको मान्छेले चाहिँ अलिक बढी बुझेको छ, उनीहरूलाई चाहिँ हिलिङ भन्ने बित्तिकै बुझ्छ, साउन्ड थेरापी भन्ने बित्तिकै बुझ्ने मान्छेहरू धेरै छन् भने नेपाली कम्युनिटीमा चाहिँ अलिक कम हुनुहुन्छ। तर पछिल्लो समय चाहिँ अब बुझाउँदाखेरि चाहिँ बुझि नै राख्नु भएको छ। कसैले जस्तो हिलिङ गरिसकेपछि उहाँहरूले जुन आफ्नो एक्सपिरियन्स बताउनुहुन्छ नि त, ए यो त यस्तो रहेछ, यो गर्नुपर्ने कुरा रहेछ भनेर चाहिँ भन्नुहुन्छ। त्यति बेला चाहिँ अनि बल्ल ओहो बल्ल काम गरेको चाहिँ प्रतिफल।
आफूलाई मजा। अब अलिकता अब यो हिलिङलाई छोड्नु, हामी अलिकता हाम्रो एउटा सेगमेन्ट जस्तै बनाइरहेछौँ होइन, त्यसमा चाहिँ अलिकता कुरा गरौँ होइन।
हजुर,
छोडौँ भन्दा पनि एउटा कुरा चाहिँ सोध्न मन लाग्यो फेरि, तपाईँलाई चाहिँ यो हिलिङ गर्दा सबैभन्दा खुसी लाग्ने क्षण चाहिँ कतिखेर लाग्छ कि कस्तो हुन्छ त्यो महसुस?
यस्तो हुन्छ। यो चाहिँ मैले एकदम मनदेखि नै गरेको काम भएको भएर म एकदम खुसी छु, पहिलो कुरा। अर्को कुरा चाहिँ के हुन्छ भने कोही मान्छे एकदमै बिरामी हुनुहुन्छ अनि एकदम समस्या छ उहाँलाई, अनि जब मैले थेरापी गरिसक्छु नि, थेरापीको सेसन कम्प्लिट भइसक्छ, त्यसपछि उहाँले जुन भन्नुहुन्छ नि आफूलाई भएको अनुभव भन्नुहुन्छ होइन, अनि त्यति बेला चाहिँ मलाई एकदमै खुसी लाग्छ। अस्ति भर्खरकै एउटा केस कस्तो छ भने एकजना बिरामी हुनुहुँदो रहेछ, डिप्रेसनको बिरामी भनौँ न, उहाँले पनि त्यस्तै समस्या थियो, म डिप्रेसनको बिरामी हो भनेर अरूलाई नभन्ने, तर उहाँलाई मनमा चाहिँ थियो मलाई केही समस्या छ, म भित्र समस्या छ, मलाई यस्तो डिप्रेसन हो कि भन्ने चाहिँ उहाँलाई मनमा भएको, तर व्यक्त नगर्नु भएको।
एक्सेप्ट गर्न सक्नु भएन,
अनि श्रीमान श्रीमतीमा पनि त्यही कुराले गर्दाखेरि अलिकति फ्यामिलीमा डिस्टर्ब पनि भइरहेको, अनि श्रीमती पनि उहाँसँग एकदमै हुन्छ नि अब परेसान धेरै भइसक्नु भएको कि अब के गर्ने, कसरी मैले उहाँलाई चाहिँ नर्मल लाइफमा ल्याउने, नर्मल लाइफमा कसरी लिएर आउने भन्नेमा पुगिसक्नु भएको रहेछ।
खटपट भन्नु गाह्रो भएछ हो, ठिक बनाउन सक्छु भने
अनि उहाँ चाहिँ विगत 1.5-2 वर्षदेखि बाहिर नहिँड्ने, काम पनि नगर्ने, अब भनौँ न सामाजिक कामहरूमा कहीँ पनि उहाँको इन्भल्भमेन्ट नदेखिने, अनि आफ्नै बच्चाहरूसँग दोहोरो कुरा नगर्ने, श्रीमतीसँग दोहोरो कुरा नगर्ने, त्यसरी बस्नु भएको रहेछ।
इन्भल्भ नहुने।
अनि कहीँ कसैले मलाई उहाँको बारेमा भन्नुभयो, तर मलाई यति धेरै चाहिँ भन्नुभएको थिएन बिरामी भनेर, तर उहाँलाई के भयो के भयो, यस्तो समस्या छ, फ्यामिलीमा केही घटना घटेपछि यस्तो भयो भन्नुभयो। अनि मैले उहाँलाई कुरा गरेँ, मलाई नि लक्कीली कस्तो भयो भने उहाँले मेरो कुरा सुनिदिनु भयो कि।
ए
अनि सबैलाई के थियो भने उहाँले कुरा सुन्नुहुन्न, यो सम्भव छैन, हुँदैन भन्ने भएको थियो। तर मलाई चाहिँ थाहा छैन कसरी भयो होइन, मेरो कुरा चाहिँ उहाँले एकदम सुनिदिनु भयो कि उहाँ 2 मिनट पनि कसैको कुरा नसुन्ने मान्छे, कसैसँग नबोल्ने मान्छे 15 मिनट मसँग बोल्नु भयो कि उहाँ चाहिँ मसँग दोहोरै कन्भर्सेसन भयो उहाँको, लगभग 5-7 मिनटपछि मसँग दोहोरो बोल्न थाल्नुभयो।
हजुर।
सुरुमा चाहिँ बोल्नु भएको थिएन। अनि पछि उहाँले मसँग लगातार 10 दिनको सेसन लिनुभयो कि।
हजुर।
अनि कस्तो भयो भने बाहिरै ननिस्किने मान्छे उहाँ त 3 दिन 4 दिनसम्म घरमै गएर गरेँ। अनि उहाँलाई चाहिँ पछि कस्तो महसुस भएछ नि, त्यो अब भाँडाहरू सबै बोकेर हिँड्नुपर्छ नि त, अनि यति धेरै सामान लिएर हिँड्नुपर्छ बहिनी, म आफै तपाईँ भाटामा आएर उपचार लिन्छु, मलाई त एकदम यसले बेनिफिट गरिरहेको छ, म अर्कै मैले नयाँ जिन्दगी पाएको महसुस गरिरहेको छु, म पछि भन्छु हजुरलाई यो सबै कुराहरू, मलाई तपाईँ जति दिन गरिदिनु छ गरिदिनुहोस् भन्नुभयो कि।
ए हजुर।
मलाई 2-4 दिनको कुरा होइन, मलाई महिना दिन लाए पनि मलाई ठिक गरिदिनुहोस् भन्नुभयो। अनि मैले उहाँलाई 10 दिनको टाइम मागेको थिएँ। अनि उहाँ चाहिँ मसँग 10 दिनको दिन यति धेरै रुनुभयो कि, हिलिङ गर्दाखेरि यति धेरै रुनुभयो, मलाई एक किसिमको डर पनि भयो होइन। अनि ला मैले त राम्रै होस् भनेर गरिरहेको थिएँ, उहाँलाई ठिक भएको, मलाई चाहिँ अब उहाँको बडीले रेस्पोन्स चाहिँ पछि राम्रो गर्दै गएको थियो कि।
ए।
सुरुमा 2-3 दिन चाहिँ बडीले राम्रोसँग रेस्पोन्स पनि गरेको थिएन कि 2 दिनसम्म चाहिँ। अनि पछि चाहिँ बडीले काम गरेको छ भन्ने त मलाई थाहा भइरहेको थियो नि त, यति पर्सेन्ट चाहिँ उहाँको बडीले काम गरिरहेको छ है, 30% चाहिँ उहाँलाई अब हुँदैछ, 40% हुँदैछ भन्दै म गइरहेको थिएँ। अनि धेरै रुनुभयो। अनि उहाँले मलाई यति धेरै आशीर्वाद दिनुभयो कि म एउटा मरिसकेको मान्छे, मेरो जीवनमा बाँच्ने चाहना नै नभएको मान्छे, मलाई कुनै मेरो सपना छैन, कुनै उद्देश्य थिएन, अब म चाहिँ अब कतिखेर सुसाइड गरौँ भनेर मैले सुसाइडको प्रयास मात्रै गरिरहेको, मलाई अब कसरी मरौँ, अब घरबाट हाम फालेर मरौँ भने यहाँ मरिने खालको घर पनि छैन, म अपाङ्ग जस्तो हुन्छु, म बाहिर जाउँ कुनै हुन्छ नि औषधि किनेर खाने अवस्थामा छैन, डोरी लगाउने अवस्थामा छैन, उहाँलाई चाहिँ मृत्यु म कसरी मर्छु त भन्ने अलिअलि सोचिरहनु भएको रहेछ।
मात्र सोचिरहनु भएको थियो।
एक दुईचोटि हात पनि काटिसक्नु भएको रहेछ उहाँले, त्यो पनि प्रयास उहाँले हुन्छ नि गरिसक्नु भएको रहेछ। त्यस्तो मान्छे चाहिँ अहिले मसँग रेगुलर हुन्छ नि कन्ट्याक्टमा हुनुहुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ।
कन्भर्सेसन हुन्छ
अनि उहाँहरू एकदम ह्याप्पी हुनुहुन्छ कि अहिले फ्यामिलीमा एकदम खुसी हुनुहुन्छ।
है।
अनि उहाँहरूले मलाई दिनुभएको आशीर्वाद नै सबैभन्दा ठुलो खुसी हो कि मेरो जीवनको। यति बेला चाहिँ मैले सबैभन्दा ठुलो अचिभ नै त्यही गरेँ जस्तो लागिरहेको छ कि कसैलाई एकजनालाई त मैले बचाउन सफल भएँ नि त।
अब यो एकदमै। अब एउटा कुरा अब यहाँ जोडिहाल्न मन लाग्यो, तपाईँले अब एउटा श्रीमान श्रीमती ती अवस्थामा गुज्रिरहेका छन्, उनीहरू दुइटै डिप्रेसनमा छन् होइन, तर उनीहरू एकअर्कामा चाहिँ हामी छैनौँ भनेर भनिरहेको छ, तर उनीहरूलाई दुवैलाई एकै ठाउँमा ल्याएर उपचार पद्धतिमा ल्याउन सकिन्छ एउटै ग्रुपमा राखेर?
मिल्छ मिल्छ, श्रीमान श्रीमतीलाई चाहिँ सँगै उपचार गर्न मिल्छ। अब कस्तो हुन्छ भने एनर्जी ट्रान्सफर हुने कुराहरू पनि हुन्छ, एकअर्कालाई नेगेटिभ इनर्जी ट्रान्सफर नहोस् भनेर एउटा हाम्रो सूत्र हुन्छ, चक्र बाँध्ने कुराहरू हुन्छ। जस्तो तपाईँसँग म बसेर बोल्दाखेरि म आफूलाई चक्र बाँधेर बसिरहेको छु ताकि मेरो कुनै पनि नेगेटिभ इनर्जी तपाईँ बाटोमा नजाओस्, तपाईँको नेगेटिभ इनर्जी मसँग नआओस्। म यहाँभित्र छिर्दै गर्दा नि म चक्र बाँधेर छिरेको थिएँ, अब यहाँभित्रको कुनै पनि नेगेटिभ इनर्जी मलाई नछोस् भनेर
ओके। अब यहाँ अलिकता मलाई एकदमै जान्न मन लाग्यो कुनै एउटा
म हजुरलाई सक्दैछु। त्यो भएको भएर कस्तो हुन्छ भने श्रीमान श्रीमतीको पनि मजाले गर्न मिल्छ, नमिल्ने होइन। तर कस्तो छ भने श्रीमती चाहिँ अब मानव श्रीमान अथवा श्रीमती एकजना चाहिँ एकदम नर्मल हुनुहुन्छ, अर्को चाहिँ अब अलिक गहिरो किसिमको रोगसँग ग्रसित हुनुहुन्छ भने उहाँलाई चाहिँ सुरुवातीको अवस्थामा चाहिँ एक्लै गर्ने, त्यसपछि चाहिँ दुईजनालाई सँगै राखेर गर्न मिल्छ।
है, अनि एउटा कुरा यहाँनिर अलिकता जोड्न मलाई, तपाईँहरूको त्यो घरमा जाँदाखेरि पनि तपाईँहरूलाई थाहा हुन्छ यहाँ नेगेटिभ इनर्जी छ भनेर हो?
थाहा हुन्छ, शरीरले थाहा पाएको हुन्छ, यहाँ नेगेटिभ रहेछ भन्ने थाहा हुन्छ।
साँच्चै? है।
अब हामीलाई चाहिँ झ्याप्पै एट्याक गर्न किन सक्दैन, हाम्रो एउटा विश्वास पनि हो, किनकि हामी चक्र 7 चक्र नै बाँधेर हिँडेको हुन्छु। अब मलाई यतिसम्म कन्फिडेन्ट हुन्छ कि जस्तो सुकै नेगेटिभ
तपाईँ त्यो ठाउँमा पुग्नु भयो भने चाहिँ त्यहाँ यहाँ कुनै नेगेटिभ इनर्जी छ भन्ने थाहा हुन्छ है?
छ थाहा हुन्छ, थाहा हुन्छ। कतिपय अवस्थामा मैले भनिदिएको पनि हुन्छु त्यो घरमा जाँदा हजुरको यहाँनिर चाहिँ नेगेटिभ इनर्जी रहेछ है भनेर भनिरहेको हुन्छु। कसै कसै भएर जस्तो अघि मैले भने नि जो एकजना डिप्रेसन हुनुहुन्थ्यो उहाँहरूको घरमा एकदमै नेगेटिभ थियो किचनमा र लिभिङ रुममा, अनि सबभन्दा बढी समय चाहिँ उहाँ लिभिङ रुममै बस्नु हुँदो रहेछ कि फेरि। अनि त्यो उहाँहरूले पछि अरू कसैले पनि भन्नुभएको रहेछ, कोही जानुभएको रहेछ त्यस्तै गुरु कोही हुनुहुँदो रहेछ, उहाँले नै भन्नुभएको रहेछ कि उहाँलाई यो तपाईँको घर चाहिँ चेन्ज गर्नुपर्छ अथवा के नभए यस्तो केही घटनाहरू अरू पनि घटनाहरू घट्न सक्छ भनेर भन्नुभएको रहेछ।
ए कस्तो इन्ट्रेस्टिङ यार,
अब नेगेटिभ तपाईँको छ भने जस्तो तपाईँसँग पनि कुरा गर्नलाई तपाईँसँगको पोजिटिभ इनर्जी छ भने मात्रै म धेरै बेर टिक्न सक्ने हो कि, नभए सकिँदैन।
न त सकिँदैन।
तपाईँ पनि सक्नुहुन्न नि, म नेगेटिभ कुराहरू मात्रै गर्ने, दुःख मात्रै अथवा नराम्रो कुराहरू, कसैको नराम्रो कुराहरू मात्रै मैले तपाईँसँग सुनाउन थालेँ भने मसँग तपाईँ 10 देखि 15 मिनटभन्दा बढी त बस्न सक्नुहुन्न नि त। त्यो त हाम्रो आफैले प्र्याक्टिस नै छ नि। हेरौँ न, कोही कोही मान्छे हामीलाई मन नै पर्दैन।
अनि एउटा कुरा के मलाई चाहिँ अलिकता अब एकदमै मलाई उता जानु भएन, यताको रेस एकदम इन्ट्रेस्टिङ लागिरह्यो कि। एउटा कुरा के हुन्छ भने कोही मान्छेले चाहिँ प्रत्येक कुरालाई चाहिँ कम्प्लेन मात्र गरिरहेको हुन्छ कि, अब तपाईँको केही लगाए पनि कम्प्लेन गरेछ, केही गर्दा पनि यो ठिक भएन, कम्प्लेन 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 मात्र गरिरहेको हुन्छ कि, सायद उसँग नेगेटिभ इनर्जी धेरै भएर कम्प्लेन गरे हो
हजुर, रोग हो, हेर्नुहोस् तपाईँको कस्तो रोग हो, तपाईँले स्वीकार्न पर्छ यो कुरा।
रोग है
कुनै म
भनौँ न हरेक पाइला पछि कम्प्लेन गरिरहेको हुन्छ कि यो पनि गरिरहेको हुन्छ होइन, उसलाई त्यो के प्रत्येक मान्छेलाई उसले एउटा मान्छे मात्र होइन कि
तपाईँले गरेको कामलाई तपाईँले जस दिन जान्नु भएन भने त्यो रोग हो। हेर्नुहोस्, स्वीकार्न सक्नु भएन भने त्यो रोग हो।
ऊ आफूले अब यो मलाई चाहिँ एउटा के लागिरह्यो भने उसले कोही मान्छेले आफूले गरेको कुरा होइन, उसले त्यो कुरा गरिरहेछ तर ऊ त्यो कुरामा सफल, पछि उसले गरेको त्यो कामलाई सफल भएको छैन, तर ऊ एक्सेप्ट गर्दैन, ऊ ठिक छ यो आफूले ल्याएर गरिरहेछ त्यो एकदमै ठिक छ भनिरहेको हुन्छ, तर त्यही काम अर्को मान्छेले पर्फेक्ट गरिरहेछ तर त्यहाँ पनि उसले कमी कमजोरी झिकिरहेको हुन्छ भनेपछि त्यो पनि हाम्रो यो चक्रहरूमै खेल खेल्यो है त्यसले पनि।
हजुर, तपाईँले के बुझ्नु पर्यो भने चक्र भनेको के हो भने तपाईँको शरीरलाई जति बेला पनि मोनिटरिङ गर्ने कामै चक्रले गरेको छ। हाम्रो यो बाहिर देखिएको शरीर केही पनि होइन। हेर्नुहोस्, हामीले जुन शरीर लिएर हिँडिरहेको छौँ नि, यो शरीर केही होइन, यो गनाएर भरि हाम्रो सास जान्छ, मर्छ, कुहिन्छ, गनाएर जाने शरीर हो यो। हेर्नुहोस्, हामीले हड्डी र छाला मात्रै देखेका छौँ। जे छ हाम्रो भित्र छ, आत्मा छ, सूक्ष्म शरीर छ हामीसँग, सबैभन्दा इम्पोर्टेन्ट त बुझ्न जरुरी छ। त्यही भएर अघि तपाईँले भन्नुभयो नि चक्र बिग्रेरै हो भन्नु भने त्यो चक्र बिग्रेकै कारणले त्यो समस्या भएको हो। तपाईँको चक्र सबै कुराले ठिक छ, तपाईँ फिट हुनुहुन्छ भने त तपाईँलाई नेगेटिभिटी नै आउँदैन नि।
भनेपछि त्यो मान्छेलाई पनि त उपचार चाहियो है, उसले चाहिँ हरेक कुरालाई नेगेटिभ रूपमा सोचिरहेको हुन्छ नि त
उपचारै चाहियो। उसको उपचार भनेको अरू कुनै छैन, कुनै औषधि खानुहोस्, जुनसुकै हस्पिटल लैजानुहोस्, जस्तोसुकै ठाउँमा लगेर उहाँलाई उपचार गर्नुहोस्, ठिक हुँदैन। त्यस्तो मान्छेलाई गर्ने भनेको हिलिङ नै हो।
है।
हिलिङ गर्नु पऱ्यो, त्यसपछि मेडिटेसनहरू सिकाउनु पऱ्यो, योगाको माध्यमबाट उसलाई उपचार गर्न सकिन्छ, अनि मात्रै ठिक हुन्छ। कतिपयको कस्तो हुन्छ भने जस्तो सुकै अवस्थामा पनि नेगेटिभ खोज्ने हुन्छ कि तपाईँ जस्तो सुकै राम्रो फुलमा जस्तो भनिन्छ नि, चन्द्रमामा पनि दाग भेटाइने खोज्ने मान्छे छ भन्छ, दाग त छ तर हेर्दा राम्रोसँग सकारात्मक रूपमा हामीले हेर्न पनि सकिन्छ नि त।
हो एकदमै एकदमै धेरै भेटिरहेको हुन्छ कि मैले छ, तर त्यसलाई पनि दागलाई पनि त सकारात्मक रूपमा हेर्न सक्यो भने त त्यो पोजिटिभ हो है। अँ
नहेर्ने मान्छे जस्तो राम्रो फुल फुलेको हुन्छ, छि यो फुल पनि के राम्रो मानेको भन्ने मान्छे पनि भेट्छौँ कि हामी।
अँ
तर फुल त आफैमा सुगन्ध राम्रो छ नि त, हेर्दाखेरि त राम्रो देखिन्छ नि। फुललाई नराम्रो भन्ने मान्छे एकदमै कम भेटिन्छ नि। तर त्यो फुल मलाई मन नपर्न सक्छ नि त, त्यो मेरो रोग हो कि मैले चाहिँ स्वीकार्दिनँ, तर तपाईँले चाहिँ महसुस गर्नुहुन्छ यसले चाहिँ फुल पनि मन पराउँदिनँ, म पनि मन पराउँदिनँ, अर्कोलाई नि मन पराउँदिनँ, मैले गरेको कामलाई जस पनि दिँदैन भन्यो भने म के बुझ्नु पऱ्यो, म मानसिक रूपमा स्वस्थ छैन, म एउटा रोगी हो, मैले यसको उपचार गर्नुपर्छ म भनेर खोज्नु पऱ्यो।
अँ भनेपछि त्यसको उपचार चाहिँ हिलिङमा छ
हिलिङ गर्नु पऱ्यो, हिलिङ गर्नु पऱ्यो, मेडिटेसन गर्नु पऱ्यो, योगा गर्नु पऱ्यो, जति सक्नुहुन्छ तपाईँ प्रकृतिसँग रमाउनु पऱ्यो, माटोसँग खेल्नु पऱ्यो, पानीसँग खेल्नु पऱ्यो, गार्डनिङहरू गर्नु पऱ्यो, तपाईँ त्यसमा रमाउनु पऱ्यो। अनि यस्तो मान्छेहरूले अब सकेसम्म के गर्नुपर्छ भने किचनको काममा रमाउनुपर्छ, मैले भन्छु।
है।
किचनको काममा रमाउनु भयो भने के हुन्छ भने तपाईँको मूलाधार चक्र पनि एक्टिभ हुन्छ, स्वाधिष्ठान चक्र पनि एक्टिभ हुन्छ, तपाईँको ब्रेन पनि त्यतिकै एक्टिभ हुन्छ, शरीर एक्टिभ भयो भने त मन लाग्यो केही न केहीमा प्रोडक्टिभ काममा लाग्नु पऱ्यो कि।
के हुन्छ? ओके,
जस्तो गार्डनिङमा रमाउनु भयो भने तपाईँको यत्तिकै आधा समस्या जान्छ कि। कोही कोही हुन्छ नि, तपाईँलाई अर्को पनि म भन्छु, जस्तो गाउँघरमा काम गर्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, हामीभन्दा धेरै स्ट्रङ हुनुहुन्छ कि उहाँहरू।
एकदमै एकदमै
अब जस्तो बच्चा पाउने उसमा पनि हेरौँ हामीले, जस्तो उहाँहरूले हस्पिटल देख्नु भएको छैन कि, तर पनि दुई चारवटा बच्चा सकुशल जन्माएर उहाँहरू आफ्नो नर्मल लाइफमा मजाले फर्किराख्नु भएको छ कि।
बच्चा जन्माउनु भएको
अब यहाँ कस्तो हुन्छ भने हामी हस्पिटल धाइरहेको हुन्छौँ, सुरुवातको अवस्थादेखि नै हस्पिटल जान्छौँ, हाम्रो रहनसहन त्यस्तै छ, खानपिन त्यस्तै छ, हाम्रो शरीरका अङ्गहरू एक्टिभ भएकै छैन कि, शरीर निदाइरहेछ, हामी बाहिर शरीर दौडिरहेछ, भित्र शरीर चाहिँ निदाइरहेको छ, हामीले त्यो हेरेका छैनौँ कि।
भनेपछि त हामी
अनि प्रकृतिसँग जो नजिक छ त्यो नै सबैभन्दा स्ट्रङ हुन्छ, त्यो नै खुसी हुन्छ, यो बुझ्नु पर्यो। अघि पनि मैले भनेको थिएँ नि, जो सामान्य परिवारको मान्छे जस्तो खुसी एकदम धनाढ्य मान्छे छैन भने नि अघि मैले, सम्पत्ति भएर सबै कुराको भौतिक सेवा सुविधा लिएर बसेको मान्छे पनि आज खुसी छैन कि, भन्दैन होला म दुखी छु भनेर, तर खुसी छैन कि होइन।
एकदमै सही कुरा, स्वीकार्न सक्दैन
अब स्वीकार्न यस्तो हुन्छ, स्वीकारेन हुन्छ, तर हामी सामाजिक बन्धनमा छौँ नि त, हामी पब्लिक फिगर भइसक्यौँ एउटा कुरा। अर्को कुरा के हुन्छ भने अर्कोले देख्दाखेरि त एकदम राम्रो मान्छे हो, ठुलो मान्छे भनेर चाहिँ हामीभित्रको त डर छ नि त, दम्ब छ, डर छ।
भनेर लगाइदिरहेको हुन्छ, दम्ब हुन्छ नि त,
कस्तो छ भने मैले यो भन्दाखेरि ओहो मेरो समाजमा मेरो प्रतिष्ठा गुम्छ, मलाई लाज हुन्छ भनेर हामी त डर पालेर बसेका छौँ नि त। त्यो डरले नै हामीलाई बाहिर भन्न दिँदैन कि।
त्यसले चाहिँ खाइरहेको हुन्छ।
अब मेरोमा सामाजिक प्रतिष्ठा गिर्छ, ओहो म भनेपछि यसको यस्तो रहेछ भने मेरो कुरा अरूले गर्छ अनि मलाई अरूले हेप्छ अथवा विभिन्न कारणहरू हामी देखाउन सक्छौँ नि त। त्यसले गर्दाखेरि सेयर गर्न सक्दैनौँ कि हाम्रो दुःखहरू। अनि दुःखहरू सुनाउन नसकेपछि त तपाईँलाई पीडा त्यहाँ हुन्छ। बाहिर त हाँसी खुसी हिँड्नु भएको छ, एकदम तपाईँ राम्रो नै देखिनुहुन्छ कि बाहिर, तर भित्र सुखी हुनुहुन्न।
गाह्रो हुन्छ।
जस्तो अघि भने नि किसानहरू हेर्नुहोस् कति खुसी हुनुहुन्छ उहाँहरू होइन, जसले जो खेतबारीमा दिनभरि काम गर्नुहुन्छ, जो मजदुरी गर्नुहुन्छ होइन, मजदुरी गरेर उहाँहरूको जीविकोपार्जन गर्ने परिवारमा यस्तो धेरै दुःख छैन, डिभोर्सका कुराहरू कम सुनिन्छन् त्यहाँ।
उहाँहरू चाहिँ बेला अहिले पछिल्लो समय त अब धनाढ्य व्यक्तिहरू, पपुलर फिगरहरू नै उनीहरूकोमा चाहिँ भित्रभित्र एकदमै बाहिर हेर्दा वाउ जिन्दगी, भित्र चाहिँ खोक्रो जिन्दगी देखिरहेका हुन्छन्।
त्यही भएर मैले भनेको प्रकृतिसँग रमाउनु भयो भने, जस्तो किचनमा काम गर्नु, पानीसँग खेल्छौँ हामी, माटोसँग खेलिन्छ, जस्तो सागपात टिप्ने कुराहरू होला, गार्डनिङ गर्ने कुराहरू, एउटा फुल लगाउनुहोस् गमलामा भए पनि, त्यसले पनि तपाईँलाई के हुन्छ नि, तपाईँको चक्रहरूलाई चाहिँ ऊर्जा दिने काम गर्छ कि, त्यो चाहिँ एकदमै गर्न जरुरी छ।
उनी ऊर्जा दिन्छ। ल, अब अलिकता अर्कोतिर जाउँ। अब तपाईँले अहिलेसम्म भोगाईमा चाहिँ जीवन के हो जस्तो लाग्यो अहिलेसम्मको यात्रामा?
हेर्नुहोस्, जीवन यही हो भनेर त म भन्न सक्दिनँ, तर के हो भने मैले जीवनको लक्ष्य के हो र जीवन कसरी हामीले जिउन पर्दो रहेछ भन्ने चाहिँ मैले बुझिसकेको छु अहिले आएर चाहिँ पछिल्लो समय।
है, थाहा भइसकेछ के छ अगाडि भन्ने पनि थाहा छ अब
अब चाहिँ थाहा पाइसकेको छु अबको लक्ष्य के हो, अब गएर जीवनको अन्त्य चाहिँ कसरी हुँदैछ भन्ने कुरा चाहिँ हुन्छ नि, एक किसिमको प्लानिङ भनौँ अथवा उद्देश्य भनौँ, सबै अब चाहिँ क्लियर नै छ।
है।
जीवन यही हो भनेर म भन्न सक्दिनँ, तर मैले बुझेको चाहिँ सबैभन्दा सबैभन्दा सरल रहेछ बुझ्ने हो भने, नबुझ्दा चाहिँ एकदमै गाह्रो रहेछ। अब मैले महत्त्वकांक्षा त्यागेर अगाडि बढेँ भनेदेखि मेरो जीवन एकदम सहज छ, सुखी छु म, खुसी छु। मैले महत्त्वकांक्षालाई दुईवटा हातमा बोकेर हिँडेर काँधमा जिम्मेवारी बोकेर हिँडेँ भने महत्त्वकांक्षाको जिम्मेवारी है, फेरि महत्त्वकांक्षाको जिम्मेवारी म लिएर हिँडेँ भने म दुःखी छु, जीवन दुःखमय छ। फेरि
माया के रहेछ?
माया त सबैभन्दा सुन्दर चिज हो, हेर्नुहोस् है, महसुस हो, अनुभव गर्ने हो। पहिला आफूले आफूलाई माया गर्नु पर्यो, त्यसपछि तपाईँले अर्कोलाई माया गर्न सक्नुहुन्छ। तपाईँले अघि भने नि फुल रोपेर पनि तपाईँ रमाउनुहुन्छ भने त्यो पनि माया हो। हेर्नुहोस्, तपाईँ रमाउन सक्नु पर्यो, मायामा रमाउन सक्नु पर्यो।
मायामा होइन
तपाईँ कसैलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्नुहुन्छ, तर तपाईँ त्यो बाउन्ड्रीमा बसिराख्नु भएको छ भने उसकै लागि जतिखेर पनि तपाईँ त्यसैमा भिजिराख्नु भएको छ भने त्यो तपाईँको फेरि खुसी त्यहाँ नहुन पनि सक्छ नि त। उपस्थितिले तपाईँलाई खुसी जनाउँछ भन्ने छैन नि, महसुस त गर्न सक्नु पर्यो। तपाईँले सोचेर मात्रै पनि तपाईँ खुसी हुनुहुन्छ भने त्यो माया हो। हेर्नुहोस्,
भन्नाले मायाको महसुसमा खुसी हुनु पर्यो
तपाईँले सम्झेर मात्रै पनि तपाईँलाई खुसी दिन्छ भने, तपाईँ एकान्तमा बसेर पनि कसैलाई सम्झेर हाँस्न सक्नु भएको छ अथवा खुसी रमाउन सक्नु भएको छ, मन चङ्गा भएको छ भने त्यही नै प्रेम हो मैले बुझेको चाहिँ।
है। अब खुसी यहाँ जोडिहाल्यो। तपाईँ अझै पनि खुसीलाई कसरी परिभाषित गर्नुहुन्छ अझै?
तपाईँ कसरी खुसी हुने त्यसैलाई परिभाषित गर्नुहोस्। मैले के भन्छु भने पहिला पहिला म सबै कुरा भएर पनि म खुसी थिइनँ कि, लाग्थ्यो मलाई यो भइदिए खुसी हुन्थ्यो होला जस्तो लाग्थ्यो कि, मसँग नभएको कुराहरू यो भइदियो भने त म एकदम खुसी हुन्छु, मेरो जीवनको उद्देश्य नै त्यही हो भन्थेँ कि कुनै बेला मैले। तर ती सबै कुरा पाएर पनि म खुसी नभएको क्षणहरू मैले बिताइसकेँ कि। अब एउटा उद्देश्य हुन्छ नि मान्छेको, यो भयो भने त म एकदमै खुसी हुन्छु होला। अब सामान्य तपाईँलाई म उदाहरण दिउँ, कुनै बेला साइकल चढ्ने सपना थियो, हेर्नुहोस्, साइकल चढ्न पाए त ओहो कस्तो हुन्थ्यो होला, स्कुल जाँदाखेरि साइकल चढ्न पायो भने अरूले साइकल चढ्न म कति धेरै पढ्थेँ होला, फर्स्ट हुन्थ्यो होला जस्तो लाग्थ्यो कि साइकल चढ्ने सपना थियो।
हजुर, त्यो भन्नुहुन्छ है।
बिस्तारै स्कुटरमा झरियो, अब स्कुटरमा आइसकेपछि अब अर्को सपना त हुन थाल्यो कि फेरि ती सबै कुराहरू स्टेप बाई चाहना बढ्यो, त्यो कस्तो महत्त्वकांक्षाले दुःख दिइराख्यो कि।
जस स्टेप स्टेप बाई आफ्ना चाहनाहरू बढे
अब खुसीको कुरा गर्नु भने खुसी कसरी मिल्दो रहेछ, मैले अहिले म बुझ्दैछु त्यो कुराहरू। तपाईँ सबै भौतिक सेवा सुविधा पाएर पनि तपाईँसँग सबैजना वरिपरि भएर पनि तपाईँ दुःखी हुनुहुन्छ कि। अब म चाहिँ के भन्छु भने यति बेला चाहिँ मसँग सबै सेवा सुविधा मैले भोग विलास गरिसकेँ, अब चाहिँ म कस्तो छु भने एक सरो कपडा लगाएर ठुलो वृक्षको मुनि बसेर म आँखा बन्द गरेँ भने मलाई त्यो जति सुख केही पनि छैन, त्यो जति खुसी केही पनि छैन।
है।
मैले त्यसैमा सबभन्दा खुसी देखिरहेको छु यति बेला।
हुन्छ नि मान्छेलाई इर्स, लोभ होइन, अनि इख हुनुपर्छ जिन्दगीमा, महत्त्वकाङ्क्षी हुनुपर्छ भन्ने गर्छन् नि। फेरि महत्त्वकाङ्क्षीले तपाईँ भन्नुहुन्छ दुःख दिन्छ भन्नुहुन्छ,
होइन, महत्त्वकांक्षीमा जस्तो दुःख केहीमा पनि छैन, तपाईँले आफै पनि महसुस गर्न सक्नुहुन्छ।
तर प्रगति गर्नको लागि त महत्त्वकाङ्क्षी हुन जरुरी छ भन्छ नि।
त्यति साह्रो पनि हुन जरुरी छैन। हामी महत्त्वकांक्षी केमा भइरहेछौँ भने देखासेखीमा महत्त्वकांक्षी भइरहेछौँ। तपाईँको साथीको प्रगति देखेर तपाईँ डाहा गरेर रिस गरेर आफ्नो महत्त्व पालेर महत्त्वकांक्षालाई तपाईँले त्यसलाई प्रोत्साहन गर्दै त्यो प्राप्त गर्न लागिराख्नु भएको छ भने तपाईँ त्यो भनेको तपाईँले सोचेको कुरा पुरा नहुँदा त दुःखी त अर्को हुँदैन नि त, तपाईँ नै हुने हो नि त। हामीले जुन आशा राख्छौँ, जुन आशा कुरामा हामी के भन्छ त्यसलाई डिपेन्ड हुन्छौँ नि, अनि त्यो कुरा पुरा भएन भने त दुःखी हुने हो नि त। पुरा भयो भने त तपाईँ दुःखी हुनुहुन्न, नहुँदाखेरि दुःखी हुने कुरा आउँछ। भएन भने त तपाईँको त्यो कुरा तपाईँलाई परिपूर्ति भयो भने त तपाईँले बिर्सिनुहुन्छ म त्यहाँ खुसी थिएँ कि दुःखी थिएँ भनेर। भएन भने अनि दुःखी हुनुहुन्छ, ला मेरो यो इच्छा पुरा भएन भनेर त्यसपछि तपाईँ अर्को फेरि दुःख थप्न लाग्नुहुन्छ कि। त्यो भएको भएर महत्त्वकांक्षी पनि कुन हदसम्मको हुने र कस्तो खाले एउटा उद्देश्य लिएर महत्त्वकांक्षा बनाउनु पर्यो। यति भयो भने मेरो लिमिट यतिसम्म हो भन्ने बनाउनु पर्यो क्या।
भनेपछि एउटा लिमिट, तर त्यो लिमिट पार भइसकेपछि फेरि अर्को लिमिटेसन सुरु हुन्छ कि।
हो, हामी अनलिमिटेडमा छौँ कि, हामी अनलिमिटेड खुसीमा लागिरहेछौँ, अनलिमिटेड हामी के खोजीमा लागेको कारणले गर्दाखेरि हामी दुखी भयो।
कारणले चाहिँ हामी आफू दुखी हुन्छ
अब तपाईँले सीमित इच्छा चाहनाहरू बनाउनुहोस् न, इख त नलिनुहोस् भन्छु। हेर्नुहोस्, म तपाईँले इख लिने भनेको अर्कोलाई दुःख दिँदैन, तपाईँलाई नै दुःख दिने हो।
है।
तपाईँको मनमा कहीँ त्यो इख बसिरहेको हुन्छ। तपाईँले अब इगो लिनुभयो भने सबभन्दा दुःखी तपाईँलाई बनाउँछ त्यसले, अर्कोलाई हानि गर्दैन।
इगो र दम्ब लिन भएन,
इगो र दम्मले अर्कोलाई हानि गरेको छैन, तपाईँलाई हानि गर्छ।
स्वयंलाई हामी गर्दा
मरिच आफ्नै कारणले खुम्चेको छ भन्छ नि, टिमुर आफ्नै कारणले खुम्चिएको छ भन्छ। जस्तो मैले कुनै पनि ईर्ष्या डाहा राखेँ तपाईँको प्रगतिमा, मैले लोभ गर्छु डाहा गर्छु भनेदेखि त्यो हानि उसलाई गर्दैन कि मलाई नै गर्ने हो। अनि अर्को कुरा पनि के शाश्वत कुरा म तपाईँलाई के सुनाउन चाहन्छु भने हिन्दू धर्मशास्त्रले पनि के भन्छ भने तपाईँ कसैको रिस डाहा गर्नुहुन्छ भने तपाईँ त्यो मान्छेको प्रगति हुन्छ, तपाईँको हुँदैन।
ओके
तपाईँले कोही साथीलाई डाहा गर्नुहुन्छ, यसको नभइदियोस् मेरो भइदियोस्, अथवा कोही काम गर्ने सँगै काम गर्ने साथीहरू हुन्छ उसको राम्रो भन्दा मेरो राम्रो भइदियोस् भन्ने चाहना राख्नुहुन्छ भने उसले कुनै इफोर्ट नलगाइकन ऊ अगाडि जान्छ कि तपाईँले लगाएको इफोर्ट नै उसलाई हुन्छ, काफी हुन्छ।
उसलाई चाहिँ काफी भयो।
त्यो भएको भएर महत्त्वकाङ्क्षा नराख्नुहोस्, अब इख नराख्नुहोस् होइन, दुखी नहुनुहोस्। मैले बुझेको त्यही नै हो। अब खुसी हुने प्रयास गर्नुहोस् कि अब सबैलाई एउटै कुराले खुसी दिन्छ भन्ने छैन नि त। सब एउटै घर परिवारमा पनि सबैको इच्छा आकाङ्क्षा फरक फरक हुन्छ, अब सोच विचार फरक फरक हुन्छ, आफैले जन्माएको सन्तानहरू फरक फरक हुन्छ भने हामी पनि फरक फरक ठाउँबाट आएको फरक फरक परिवेशको मान्छेहरू हो, सोच विचार फरक हुन्छ भन्ने कुरा चाहिँ स्वीकार्नु पर्यो।
आमालाई कसरी परिभाषित गर्नुहुन्छ
शब्द नै छैन मेरो त।
है?
मैले आमालाई दिन सक्ने केही पनि छैन। उहाँले मलाई दिएको जीवन, उहाँले मलाई देखाउनु भएको मार्गदर्शन यति धेरै छ कि अब मैले भने नि म कुनै शब्दमा पनि उहाँलाई त्यो व्याख्या गरेर त्यो सानो बनाउनै सक्दिनँ। मेरो आमा यो हो भनेर म भन्न सक्दिनँ।
बुवा
बुवाको जिम्मेवारी, उहाँले दिनुभएको जुन संस्कार छ, उहाँले दिनुभएको जुन शिक्षा छ, आज यहाँसम्म छु।
सम्बन्ध के रहेछ
सम्बन्ध त तपाईँले जसरी निभाउन जान्नुभयो त्यही नै हो सम्बन्ध।
है?
हजुर,
मिठो सम्बन्ध केलाई मान्नुहुन्छ?
यस्तो मिठो र तितो भन्ने चाहिँ मैले परिभाषा गर्दिनँ हेर्नु सम्बन्धलाई। अब सम्बन्ध भइसकेपछि तपाईँले निभाएको कसरी हो, त्यो सम्बन्ध तपाईँले कसरी लिनुभएको छ, हल्का रूपमा कसरी लिनुभएको छ। जस्तो जुनसुकै सम्बन्धलाई भनौँ न, पारिवारिक सम्बन्ध होस् अथवा साथीभाइको सम्बन्ध होस्, त्यसलाई तपाईँले कतिसम्म लिने र कसरी बोकेर हिँड्ने र कहाँसम्म पुर्याउने भन्ने तपाईँको उद्देश्य हुन पर्यो। त्यो भइसकेपछि अब त्यसमा राम्रो छ कि नराम्रो छ भनेर पहिल्यै तपाईँले यो सम्बन्ध नराम्रो हुन्छ कि भनेर म हिँड्दिनँ हेर्नु।
हुन्छ,
तपाईँसँग मेरो चिनजान छ, तपाईँसँग मैले पहिलेदेखि नै मेरो एउटै क्लियर के हुन्छ भने तपाईँ राम्रो मान्छे हो भनेर म सोच्छु कि यो नराम्रो मान्छे हो कि भनेर म पहिले मेरो दिमागमा एजम्सन गर्दैन कि।
तर मैले तपाईँलाई नराम्रो व्यवहार गराएँ भने तपाईँलाई महसुस हुन्छ कि हुँदैन?
होइन, त्यो तपाईँको व्यवहार हो नि त, मेरो होइन नि त। म त व्यवहारै लिँदिनँ,
भनेपछि त्यो भन्नाले अब मैले तपाईँप्रति गरेका नराम्रा कुराहरूले चाहिँ तपाईँलाई कुनै असर गर्दैन?
अवश्य गर्दैन। कस्तो भने मैले तपाईँसँग त्यो एक्सपेक्टेसन नै राखेको हुँदिनँ कि तपाईँले मलाई राम्रो गरिदियोस् मात्रै भनेर मैले चाहना राखेको छैन नि त।
ए
मैले तपाईँसँग कुनै पनि स्वार्थले रिलेसन नराखेपछि अब यो गरिदियोस् भनेर म भन्दिनँ नि त तपाईँसँग। नगरिदिएपछि म दुःखी हुन्न। तपाईँले मलाई जति नै गाली गरे पनि त्यो त तपाईँको मुख हो, तपाईँले भन्नुभयो, तपाईँको संस्कार झल्किने हो नि त त्यहाँनिर। मैले आफूलाई चाहिँ त्यो लिएर हिँड्दिनँ।
जीवनसाथी
जीवनसाथी त सहयात्री हो।
कसरी सम्झिनुहुन्छ यो यात्रासम्म?
अब कसरी उहाँलाई अब सम्झिनु पर्दाखेरि चाहिँ म एकदम मेरो जीवनको सबैभन्दा राम्रो के भन्छ भगवान्ले दिनुभएको राम्रो उपहार भन्छु म उहाँलाई। म जुन परिस्थितिमा उहाँसँग भेटेको थिएँ, जुन परिस्थितिमा उहाँसँग मेरो विवाह बन्धनमा बाँधिएँ, त्यो सामान्य मान्छेले स्वीकार्न सक्ने अवस्थामा म थिइनँ।
ओके,
त्यही भएर मेरो लागि चाहिँ भन्दा भने जस्तो हुन्छ, तर भगवान्ले दिएको सबैभन्दा अमूल्य उपहार मलाई चाहिँ जिन्दगीमा योभन्दा राम्रो अरू पाउँदिनँ पनि होला, हुँदा कुनै पनि कुराहरू मैले त्योभन्दा राम्रो पाउँदिनँ पनि होला र हुँदैन पनि होला। त्यति राम्रो चिज मैले उहाँलाई पाएको छु।
साथी कस्तो छ? साथीलाई कसरी परिभाषित गर्नुहुन्छ
मेरो साथीहरू त्यति धेरै छैन, मेरो श्रीमान नै मेरो बेस्ट फ्रेन्ड हो।
है?
हजुर,
कस्तो राम्रो। ठिकै छ। जीवनका यी कुराहरू त अब तपाईँले भोगेका भोगाइहरूका जुन सिनारीहरूले चाहिँ अहिलेसम्म यहाँ यो सेक्टरसम्म ल्याइसक्यो, यो अवस्थासम्म ल्याइसक्यो र कसैको उपचार गर्ने पद्धतिसम्म पुगिसक्नुभयो, कसैलाई जीवन दिनेसम्म पुगिसक्नुभयो भने एउटा कुरा अब अन्तिममा छौँ हामी, लगभग लगभग अब कार्यक्रमको धेरै अन्तिममा छौँ। लामै कुराकानी भयो, अझै धेरै एकदमै कुराकानी गर्न त मन थियो। अब लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ? यदि यस्ता खालका बिरामीहरू हुनुहुन्छ, हामीलाई हिलिङका आवश्यकता पर्ने हुन्छ नि, अन्तिममा चाहिँ तपाईँले के जोड्न चाहनुहुन्छ?
यस्तो छ, सबैभन्दा पहिला चाहिँ तपाईँहरूले के बुझिदिनुहोस् भने तपाईँभित्र भएको समस्या समाधान आफैले गर्ने भन्ने बुझ्न पर्यो। त्यो भएपछि अहिले जुनसुकै बिरामीलाई पनि म भन्न चाहन्छु, जुनसुकै बिरामीले पनि औषधि उपचार गरेर त्यो दबाउने काम मात्रै हो, दबाएर नबस्नु होला।
त्यसको चाहिँ सधैँको लागि त्यसको चाहिँ रेगुलर उपचार खोज्नु होला। अहिले चाहिँ प्रकृतिसँग तपाईँ जति नजिक भएर यसको उपचार लिनुहुन्छ त्यति तपाईँलाई फाइदा छ। हिलिङ गरिसकेपछि अब फेरि हिलिङकै लागि मात्रै प्रायोरिटी दिए जस्तो पनि नहोस्। यो कस्तो हुन्छ भने प्रकृतिसँग मैले किन जोडिरहेको छु भने यो प्राचीन प्राकृतिक चिकित्सा चाहिँ यस्तो चिकित्सा पद्धति हो जसले चाहिँ तपाईँलाई कुनै पनि हानि नोक्सानी गर्दैन। तपाईँलाई यसले यो मैले हिलिङ गरिसकेपछि मलाई बेफाइदा भयो भन्ने कुरा कुनै पनि छैन, तपाईँको शरीरमा कुनै पनि बेफाइदा गर्दैन। यो उपचारले चाहिँ तपाईँलाई फाइदा नै गर्छ। अर्को कुरा के हुन्छ भने तपाईँले आफैले आफैलाई चिन्ने पनि मौका पाउनुहुन्छ। कुनै पनि रोगसँग तपाईँ जुधिराख्नु भएको छ, गुज्रिराख्नु भएको छ भने हिलिङ गर्नुहोस्। हिलिङ गरिसकेपछि तपाईँलाई महसुस हुन्छ यसको के फाइदा रहेछ, के यसले गर्दो रहेछ, यो के हो भनेर बुझ्नलाई पनि तपाईँले एकचोटि त हिलिङ गर्नु पर्यो नि त। हिलिङ गर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, त्यसैले तपाईँ आफै ठिक हुनुहोस्। अब एन्जाइटी डिप्रेसनको बिरामीहरूलाई म फेरि के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँले गरिराख्नु भएको उपचार गलत छ। अब जुन औषधि खाएर बस्नुहुन्छ, जुन दबाएर बसिराख्नु भएको छ रोगलाई, त्यो दबाएर लम्बाउने काम नगर्नुहोस्। यति वर्ष भयो खाइरहेको छु भनेको सुनिरहेको हुन्छौँ हामी, त्यो दबाउने र लम्बाउने काम नगर्नु होला। सकेसम्म प्राचीन र प्राकृतिक चिकित्सा खोज्नु होला। अहिले धेरैजना हुनुहुन्छ हिलिङ गर्ने थेरापिस्टहरू, धेरैजना हुनुहुन्छ, हिलरहरू हुनुहुन्छ, ठाउँ ठाउँमा सेन्टरहरू पनि छ, त्यहाँ जानुहोस्, आफ्नो कुराहरू राख्नुहोस् होइन, आफूलाई भएका समस्याहरू सुनाउनुहोस्।
अच्छा,
कम्तीमा पनि त्यहाँ गएर तपाईँ भेटिसकेपछि एउटा कम्तीमा पनि दिमागमा के हुन्छ भने ल म यो ठाउँमा आएँ अब हुन्छ कि भनेर अलिकति भने पोजिटिभिटी आफूलाई आउँछ, पोजिटिभ आउँछ दिमागमा थट आइसकेपछि उपचार लिन सक्नुहुन्छ। र उपचार लिइसकेपछि चाहिँ तपाईँ फेरि त्यो लाइफमा फेरि फर्किनु पर्दैन कि, त्यो अन्धकारमा तपाईँ नधक्कलिनुहोस् भन्न चाहन्छु म चाहिँ।
अलिकता फेरि पनि मलाई फेरि यस्तो कुरा आइरहेको छ कि एउटा कुरा चाहिँ अब तपाईँसँगै भनौँ उपचार गर्नु पर्यो भने यसको खर्च हुन्छ नि त, कति मान्छेलाई त कति खर्च लाग्ला के लाग्ला भन्ने महसुस पनि हुन्छ कि। अघि नै सोध्छु भने चाहिँ भर्खरै अब फेरि दिमागमा आइहाल्यो, क्लिक गरिहाल्यो। त्यो केही खर्च लाग्छ यसको उपचारको लागि, कस्तो के छ क्राइटेरिया
सामान्य खर्च नै हो, अरू उपचारभन्दा यो सस्तो नै छ, त्यही बुझ्नु पर्यो।
त्यति बुझ्नु पऱ्यो है।
हजुर,
यदि हजुरसँग नै त्यो उपचार गर्न चाह्यो भने चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ?
मेरो वाट्सएप नम्बर छ, वाट्सएप नम्बर म यहाँलाई दिन्छु, त्यसमा यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद आइदिनु भयो कार्यक्रममा, यति धेरै कुराहरू हिलिङको विषयमा कुराहरू गरिदिनु भयो कि हामीले जीवन बुझ्ने मौका पायौँ, हामीले आफ्नो जीवनलाई चाहिँ कसरी चलाउने भन्ने कुराहरू पनि हामी स्वयं त्यसको गाइडलाइन गर्नुपर्ने रहेछ जस्तो महसुस गराउनु भयो। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद, त्यो समयको लागि एकदमै धन्यवाद। नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाएर मेरा कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई साधुवाद भन्न चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।